दर्शकवृन्दहरू, महाभारतको युद्धको बारेमा नसुन्ने त विरलै होलान्। तपाईहरू समक्ष महाभारतको युद्ध सकेसम्म नहोस् भनेर टार्नका लागि गरिएको प्रयासको एउटा सानो अंशको झलक प्रस्तुत गर्दैछु। आउनुहोस्, त्यसतर्फ लागौँ।
यहाँ चित्र मार्फत पनि महाभारतको युद्ध रोक्नका लागि गरिएको प्रयासको एउटा झलकको अनुमान लगाउन सक्नुहुन्छ। भगवान श्रीकृष्णले कुरुवंशका सबै बुढाखाडालाई फटकार लगाउँदै यसो भन्नुहुन्छ, सर्वेषां कुरुवृद्धानां महानयनमतिक्रमः प्रसह्य मन्दमैश्वर्ये न नियक्षत यन्नृपम् तथा दुर्योधनं कर्णं शकुनिं चापि सौबलं बद्ध्वा दुशासनं चापि पाण्डवेभ्यः प्रेक्षथ। कुरुकुलका सबै बुढापाकाले यस्तो ठुलो अन्याय गरेका छन् कि तपाईहरूले यस मूर्ख दुर्योधनलाई राजगद्दीमा बसालेर अब यसलाई बलपूर्वक लगाम कसेर नियन्त्रण गर्न पनि सक्नुभएको छैन। हे भरतवंशीहरू, तपाईहरूले यी दुष्ट दुर्योधन, कर्ण, सुबलपुत्र शकुनी तथा दुशासनलाई बन्दी बनाएर पाण्डवहरूको हातमा सुम्पिदिनुहोस्। भीष्म पितामहले धृतराष्ट्रलाई पनि फटकार लगाउँदै यसो भन्नुहुन्छ, अनयो यो अयमागन्ता पुत्राणां ते दुरात्मनां तदस्य कर्म जानीहि सुतपुत्रस्य दुर्मतेः न त्वं करोसि कामेन कर्णः कारयिता तव दुशासनश्च पापात्मा शकुनिश्चापि सौबलः। तिम्रा दुरात्मा छोराहरूमाथि अन्यायकै फलस्वरूप जुन यो महान सङ्कट आउन लागेको छ त्यो सबै यस दूषित बुद्धिले भरिएको सुतपुत्र कर्णकै कर्तुत जान। मलाई राम्रोसँग थाहा छ कि तिमी आफ्नो इच्छाले मात्र यो युद्ध गर्दै छैनौ, अपितु पापात्मा दुशासन, कर्ण तथा सुबल पुत्र शकुनीले सहित भएर नै यो काम गराउँदैछन्। भीष्म पितामहले दुर्योधनलाई सम्झाउँदै यसो भन्नुहुन्छ, नोचेदयमभावः स्यात् कुरुणां प्रत्युपस्थितः अर्थाच्च तात धर्माच्च तव बुद्धिरुपप्लुता न चेद ग्रहीष्यसे वाक्यं श्रुतासि सुबहुन हतान् तवैव हि मतम सर्वे कुरवः पर्युपासते। यदि तिमीले मेरो कुरो खाएनौ भने सम्झिनु कि कौरवहरूको विनाश अवश्य नै उपस्थित हुन जानेछ। बाबु, तिम्रो बुद्धि त अर्थ र धर्म दुवैदेखि भ्रष्ट भइसकेको छ। यदि मैले भनेको मानेनौ भने त एक दिन पक्कै पनि सुन्नेछौ कि हाम्रा धेरै नातागोता र कुटुम्बीजनहरू मारिन पुगे, किनभने सबै कौरव तिम्रै मतको अनुसरण गर्दैछन्। महाराज धृतराष्ट्रले छोरा दुर्योधनलाई सम्झाउँदै यसो भन्नुहुन्छ, दुर्योधन निवर्तस्व युद्धात् भरत सत्तम न हि युद्धं प्रशंसन्ति सर्वावस्थमरिन्दम अलमर्धं पृथिव्यास्ते सहामात्यस्य जीवितुं प्रेक्ष पाण्डुपुत्राणां यथोचितमरिन्दम। भरतकुलभूषण शत्रुदमन दुर्योधन, तिमीले युद्ध गर्ने मनसाय छोडिदेऊ। श्रेष्ठ पुरुषले कुनै पनि हालतमा युद्धको प्रशंसा गर्दैन। हे शत्रुदमन वीर, तिमीले पाण्डवहरूलाई उनको यथोचित राज्यभाग देऊ। बाबु, मन्त्रीहरूसहित तिम्रो जीवन निर्वाहको लागि त आधा राज्य नै पर्याप्त छँदैछ नि। त्यसरी नै महाराज धृतराष्ट्रले छोरा दुर्योधनलाई सम्झाउँदै यसो भन्नुहुन्छ, ईदृशे अभिनिविष्टस्य पृथ्वीक्षयकारके अधर्मे चायशस्ये वा कार्य महति दारुणे पाण्डवैर्विग्रहस्तात सर्वथा मे न रोचते। तिमीले त्यस्तो कामको लागि दुराग्रह गर्दैछौ जसले समस्त भूमण्डलको विनाश निम्त्याउँछ। यो अधर्मकारक त छँदैछ, यसले अपयश पनि बढाउनेछ। यसभन्दा बाहेक यो अत्यन्त क्रूरतापूर्ण कर्म पनि हो। बाबु दुर्योधन, तिमीले पाण्डवहरूसित युद्ध छेड्नु मलाई कतैतिरबाट पनि राम्रो लागिरहेको छैन। माता गान्धारीले पनि छोरा दुर्योधनलाई यसरी सम्झाउँदै भन्नुहुन्छ, एकीभूतैर्महाप्राज्ञैः सुरैररिनिबर्हणैः पाण्डवैः पृथिवीं तात भोक्ष्यसे सहितः सुखी प्रियक्ष पाण्डुपुत्राणां यथोचितमरिन्दम यदीक्षसि सहामात्यो भोक्तुमर्धं प्रदीयताम्। बाबु दुर्योधन, पाण्डव परस्पर सङ्गठित हुनका कारण एकीभूत भएका छन्। उनीहरू परमज्ञानी, सुरवीर तथा शत्रु संहारमा समर्थ छन्। तिमी उनीहरूसित मिलेर सुखपूर्वक यस पृथ्वीको राज्य भोग गर्न सक्नेछौ, शत्रुलाई पछार्न सक्ने। हे छोरा, यदि तिमीले आफ्ना मन्त्रीहरू सहित भएर राज्य भोग्न चाहन्छौ भने त पाण्डवहरूलाई उनको अधिकारको यथोचित भाग आधा राज्य देऊ।
भगवान श्रीकृष्णले दुर्योधनलाई सम्झाउँदै यसो भन्नुहुन्छ, पश्य पुत्रा तथा भ्रातिन ज्ञातिन सम्बन्धिनस्तथा त्वत्कृतेन विनश्ये युरिमे भरत सत्तमाः। अस्तु शेषं कौरवाणं मा परभूदिदं कुलं कुलग्न इति नोच्येथा नष्टकृतिर् नराधिप। दुर्योधन, आफ्ना यी छोराहरू, भाइहरू, कुटुम्बीजनहरू र नातागोताहरूतिर एकपटक निहालेर हेर त, यी श्रेष्ठ भरतवंशी कतै तिम्रै कारणले नष्ट भएर नजाउन्। नरेश्वर, कौरव वंश बचिराखोस्, यस कुलको पराभव नहोस् र तिमी पनि कतै आफ्नो कीर्तिको नाश गरेर कुलघाती बन्न नजाऊ। भगवान श्रीकृष्णले युद्ध टार्न सकिने अन्तिम विकल्प दिँदै दुर्योधनलाई यसो भन्नुहुन्छ, अभिस्थलं वृकस्थलं माकन्दिं वारणावतम् अवसानं भवत्वत्र किञ्चिदेकं च पञ्चमं पाण्डवैः संशमं कृत्वा च सुहृदां वचः सम्प्रियमाणो मित्रश्च चिरं भद्रान्यवाप्स्यसि। अभिस्थल, वृकस्थल, माकन्दी, वारणावत तथा पाँचौं अन्य कुनै गाउँ एउटा देऊ, यसैमाथि युद्धको समाप्ति हुन जानेछ। यसरी पाण्डवहरूसित सन्धि गरेर अनि आफ्ना हितैषी सुहृदहरूका कुरालाई मानेर मित्रहरूसँग प्रसन्नतापूर्वक रहँदै तिमी दीर्घकालसम्म कल्याणको भागी बनिराख्न पाउनेछौ। दुर्योधनले पनि भगवान श्रीकृष्णलाई आफ्नो अन्तिम टुङ्गो यसरी बताउँछ, ध्रियमाणे महाबाहु मयि सम्प्रति केशव यावद् हि तीक्ष्णया सूच्या विद्येदग्रेण केशव तावदप्य परित्याज्यं भूमिर्नः पाण्डवान प्रति। हे केशव, यति बेला म महाबाहु दुर्योधनको जिउँदै हुँदाहुँदैमा पाण्डवहरूलाई जमिनको त्यति टुक्रो पनि दिन सकिँदैन जति कि एउटा मसिनो सियोको टुप्पाले छेड्न सकियोस्। भगवान श्रीकृष्णले पनि दुर्योधनलाई आफ्नो अन्तिम टुङ्गो यसरी बताइदिनुहुन्छ, लप्स्यसे वीरशयनं काममेतदवाप्स्यसि स्थिरो भव सहामात्यो विमर्दो भविता महान। यच्चभ्यो याचमानेभ्यः पितृमंशं न दित्ससि तच्च पाप प्रदातासि भ्रष्टैश्वर्यो निपातितः। मूर्ख दुर्योधन, तँलाई रणभूमिमा वीरशय्या अवश्य प्राप्त हुन्छ। तेरो यो इच्छा पनि पूरा हुनेछ। तेरा मन्त्रीसहित त धैर्यपूर्वक पर्खेर बस। अब भयङ्कर ठुलो नरसंहार हुन जाँदैछ। पापात्मन, माग्दाखेरि पनि तैँले यी पाण्डवहरूको जुन पैतृक राज्य भाग दिन चाहिनस्, यही भाग चाहिँ तैँले त्यति बेला दिनुपर्नेछ जति बेला रणभूमिमा धराशायी भएर त ऐश्वर्यदेखि भ्रष्ट भएको हुनेछस्।
दर्शकवृन्द, पक्कै पनि यो सानो झलकबाट महाभारतको पुरै माहौलको बारेमा तपाईहरूले अनुमान लगाउन सक्नुभयो होला। यो सामग्री तपाईहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक र सेयर गर्दै आफ्ना अमूल्य टिप्पणीहरू पनि राख्न नभुल्नुहोला।